तिनजना भएर लगायो भने त म एक्लैले पुर्नेलाई त साह्रो पर्छ त। यति चाहिँ काटिसकेको छौँ। चिया भयो, चिया खाइदिउँ, चिया खाइदिउँ त अब है। तातो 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 चिया खाइदिउँ त। चिया खाएर चाहिँ डेरी लाग्नुपर्छ। गाई पनि दुहिसकेको छु। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। अनि म चाहिँ डेरी पुगेर पनि आइसकेको छु है। बिहानको काम पनि ड्युटी पुरा भइसकेको छ है। र अब आज दिनभरिको भ्लगिङमा यसो के हुनेछ हेर्दै जाउँ है। कसको डगी आएछ, डगी। ल अहिले चाहिँ जुन पनि माथि नै छ है।
बेसी कडा।
बल्ल बल्ल काम पनि सक्यो माथि, बल्ल बल्ल काम पनि सक्यो गाई बाख्राको।
गाई बाख्राको सक्यो है।
बिहानको धन्दा कम्ती टाइम लाग्छ नि।
बिहानको अब जागिर नै खाएको, अन्त के गर्नु, नोकरी नै हो, के गर्नु, गर्नै पर्यो।
त्यही त है, नोकरी नै अब त्यही हो हाम्रो, गर्नै पर्यो। घाँस पनि कहाँ काट्नु, बारीमा त घाँस पनि सकिसके। आज चाहिँ कता काट्नु पनि हो घाँस सास काटेर। आज फेरि कामको एकदमै चौपट छ, आज थुप्रै काम गर्नुपर्ने। यस्तै हुन्छ हाम्रो चाहिँ गाउँ बस्तीमा है कामहरू भन्ने चाहिँ। पानी आउँदो रहेछ, मोटर भिजाइदिनु पर्यो। लु पानी पनि भिजाइदिएको, मोटर चाहिँ पानीले भिजाइदियो भने चाहिँ आइहाल्छ नि त, पलाइहाल्छ है। निकै आउनु सुरु भइसक्यो है। यसको भारी पुऱ्याउनु पनि कम्ती साह्रो पर्दैन है बारीमा त घाँस सकेर। लु भारी चाहिँ पुरै पुऱ्याउँछु मैले हो। लु घाम लाग्नु थाल्यो अब चाहिँ। के भएछ अरे बा, मिठो भएछ अरे सब्जी, मिठो भएछ? दामी भएछ। हामी चाहिँ अब खाना खान आँटेको, बाबा चाहिँ खाइ पनि सक्न आँटेछ, खाइ पनि सक्न आँट्नु भएछ। यो चाहिँ कसलाई हो? यो मलाई कहाँबाट?
भाउजूले ल्याइदिएको।
ए लु त्यसो भने घरमा चाहिँ हाम्रो आलु पाकेछ है। यहाँ चाहिँ भाउजूले ल्याइदिनु भएको अरे अलिकति टेस्टको लागि। अब चाहिँ खाने, यहाँ साथमा डल्ले खोर्सानी भयो खाना भयो होला। लु हामी चाहिँ आज बाउ छोरा मात्रै चाहिँ खाना खाने यहाँनिर, अरू सबै कता कता लाग्यो लाग्यो। डल्ले खोर्सानीसँग चाहिँ उडाउनुपर्छ। म चाहिँ चम्चीले भन्दा चाहिँ हातले खाएको पनि मिठो लाग्छ बाबा, चम्चीले भन्दा पनि हातले खाएको राम्रो लाग्छ, अर्कै टेस्ट लाग्छ हातले खाएको है। दुई फ्याक मात्रै बनाउने बाबा, दुई फ्याकदेखि बेसी हुँदैन है। बिउ त राम्रै छ नि है, सेतो पनि छ त, सेतै रहेछ त्यो त छन् कि रातो?
सेतो छ।
कोही त कुको पनि रहेछ। हुन्छ त्यो पलाउँछ? फल्नु चाहिँ कस्तो फल्ने हो है। बिउ त राम्रै लाग्यो है, राम्रै छ नि है बिउ त, सबै छरिँदैछ। अब चाहिँ आलु रोप्नुपर्छ हाम्रो चाहिँ। यहाँ चाहिँ हिजै काट्नु भएको छ बाबाले, तर नानीहरूले सबै छरिदिएर भुइँभरि बनाइदिनु भएको छ है, बनाइदिइरहेको छ नि त्यहाँनिर चाहिँ। यसलाई पनि बाहिर निकाल्छु। के भएछ? कुहिएको? कुहिएको त पलाउँदैन होला, ढाक्नु पो ढाक्छै ढाक्दैन है। एउटा बोरा ल्याउँछु, त्यहाँदेखि उठाउँछु आलुलाई।
काटेको हिजो है। गाई पनि कराउनु थाल्यो, दाना दिनु लाग्यो गाईलाई नि। के भयो, लड्ला जस्तो हो? पिरामा बस्ने, पिरा ल्याइदेऊ, अप्ठ्यारो हुन्छ। यसलाई चाहिँ उठाउँदै बोरामा हाल्छु। आलु चाहिँ हामी यसरी रोप्छौँ है, दुई फ्याक गरेर है। यो चाहिँ अलिक ठुल्ठुलो रहेछ र यसलाई चाहिँ दुई फ्याक गर्दा हुने खालके है, नभए चाहिँ कोही चाहिँ अलिक मसिनो हुन्छ, मसिनो चाहिँ डल्लो डल्लै रोप्नुपर्छ हो। यति चाहिँ काटिसकेको छौँ है हामीले होइन मतलब बाबाले काट्नु भएको यो चाहिँ है। यति चाहिँ आलु अनि बाहिर काट्नु हुँदैछ हो। त्यो तल्लो गराउँ कति जस्तो जान्छ बा? 12-13 केजीले पुग्छ?
14 किलो जस्तै।
14 किलो, 14 भनेपछि माथिल्लो गरामा कति जस्तो जान्छ? 14, 10, 11, आम्मा निकै जाने रहेछ त, पुग्दैन त अन्त त। 10 किलो त जाँदैन हो माथिल्लो गरामा। हाँ बाबा, 10 किलो जान्छ र? म जान्छ जस्तो लाग्दैन 10 किलो। हँ, माथिल्लो गराएर रोप्दै लानुपर्छ हौ है। माथिल्लो गराएर सट्टै यता उँधो रोपेर लग्यो हो, त्यहीँ तल्लो गराएको उता उता रोप्दै ल्यायो यता है, त्यहीँ पुगेन भने फेरि ल्याएर रोप्यो।
होइन, ठ्याक्कै।
कुहिएको। पहिला त त्यो दुइटा गराउँदा दामी फल्थ्यो है आलु, पहिला जस्तो आलु फल्दैन के अन्त अहिले। अब चाहिँ लानुपर्छ रोप्नु, एउटा बोरा खोजेर बोरामा हालेर। आमा छोरा किन लग पर्यो? के भयो भाइ?
मेरो लाठीले
भाग्यो, लट्ठी लिएर भाग्यो भाग्यो हाम्रो भाइ। के गरेको यो आमा छोराले यस्तो?
घामले पोलेर नि।
खैटो आमा छोरै त्यस्तो भएर जाँदैछ, हँसाउँछ हौ आमा छोराले। डर लाग्यो मलाई, डर लाग्यो। আমি जे तुम्हार सुधु जे तुम्हार भनेको गीत सुनेको? हौ, আমি जे तुम्हार सुधु जे तुम्हार। खै कसरी लगाए?
त्यतिकै होला नि।
अलिक बाक्लो भयो, योभन्दा अलिक पत्ला राम्रो छ, पुग्दैन नि फेरि बिउ पनि यतिको यतिको लगाउनुपर्छ नि। ओके छ त अनि के गर्ने रे?
पहिला सुत्दै लगाइरहेको छ नि, बिउ लगाएर गयो सुतिहाल्ने।
ओ छोराले पनि सघाउँदैछ हामीलाई
अहिले मेरो गोली खेल्छ।
बिउ लाउनु। खतरा छ नि यो है, सबै बिउ लाउँछ, यसले काम बिगार्छ। बिउ त के लाउँछ, काम बिगार्छ।
जाऊ त, म त चुटी पो दिन्छु। अब बाबा कत्रो चप्पल लगाएर
मेरो चप्पल लिएर आयो?
होइन त,
अँ छैन नि हौ बिचरा, हो नि हौ। आफ्नो चप्पल चाहिँ कहाँ लगेर फ्याँक्छ हो, मलाई छैन त गर्छ हो नि हौ बिचरा है।
गरममा घरमै छ, घरमै छ।
अलिकति बाक्लो भयो होला है, थोडा पातलो,
अब हाल्यो ऊ छोराले फेरि। को माथि हाल नि त्यसलाई। जाऊ।
अलिक पतला पतला। त्यत्तिकोमा ठिक्क हुन्छ। यहाँ हेर, यत्तिकोमा यत्तिको हुनुपर्छ, टक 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 टक।
अन्त के, अन्त ठिकै छ त अन्त।
यतिकोमा गुड।
ज्वरो आयो भने त
के भयो अरे?
बेसी नसिकाऊ, बेसी सिकायो भने झर्छ नि त।
के भनेको? के धुलाई? कसलाई?
ज्वरो आएर यहाँ रिमिनिमी भइरहेको छ, बेसी सिकायो भने त फेरि अहिले पोहोरको थाहै होला, एकको मेट्छ नि।
के कुटेको मलाई?
होइन, एक्लै रोप्नु ला।
के गरेको? ए म त कुटेर मलाई खेदेको रहेछ।
नानी नगर न, अनि बाध्य हुन्छ कि अहिले उता खान्छ है।
आमा छोरा भएर चाहिँ त्यहाँ बिउ लाउँदैछ, म चाहिँ चप्परा लिएर आएको, अब चाहिँ पुर्नुपर्छ हौ। छोराले पनि सघाउँदैछ नि त्यहाँनिर बिउ लाउनु, बिउ लाउनु सघाउँदैछ कि या त बिगार्नु सघाउँदैछ हो।
के गर्नु सघाउँदैछ यसले? बिउ लाउनु सघाउँदैछ बिगार्नु?
ठिकै छ।
ओके छ, ओके। बाबा नाम भएको बिउ लाउनु सक्नु? लु त्यसो भने तिनजना भएर लगायो भने त म एक्लैले पुर्ने त साह्रो पर्छ त। हाँ,
पर्न त हामी जान्दैनौँ।
पुर्नुको जिम्मा मलाई, बिउ लाउने जिम्मा हजुरहरूलाई।
घर खुल्लै राखेको होला बाबाले कुकुरले। कहाँ एउटा लपलपे निक्लिन्छ, झट्का लगाइदिन्छ।
कहाँको?
त्यो बिहाको
ए त्यो त अन्त बिचरा अन्त बच्चा छ अन्त बिहाको अन्त फसिहाल्छ नि। त्यहाँ बिचमा एउटा लगाउनुपर्छ बाबाले र तिमीले छोडेको। म त्यहाँ पर हेर नि मान्छेहरू कन्दै कन्दै के गर्दैछु, कन्दै कन्दै के गरिरहेको छु हेर्नु नि। हाम्रो बदमास भन्दा पनि बदमासले फर्सी फुटाएर चाहिँ के गर्दैछ कन्दै कन्दै। लु बाजे नाति चाहिँ लाग्यो घरमा, वाक्कै लगायो नि त नातिले अन्त काम गर्नु नदिने यहाँनिर। आलु छर्दिएर है, ड्याङ कुदिएर त्यसले ढाक्छ त्यहाँनिर त्यो नेटले। यो झन्डै 5 किलो जस्तो पुग्दैन रहेछ है बिउ, हो र?
म त अनि छैन त बिउ अब।
पर छैन फुपाकोमा, सोधेर ल्याउँदा हुन्छ नि त्यहाँबाट छ भने त। ल यहाँ चाहिँ सकेँ रोपेर नि अब तल्लो घरमा ऊ रन चाहिँ त्यहाँ रोप्दैछ गएर है। अब म चाहिँ गएर पुर्ने यहाँनिर छ डल्लै। बिउले पनि अलिक नपुग्ला जस्तो छ है, अलिक ल्याउनु पर्ने छ बिउ चाहिँ। के गर्नुपर्छ अरे? आलुको बोरा नल्याएर लगाउनु थालेको नि, आधीमा बेसी हुन्छ होला हौ है, यसले बेसी हुन्छ होला। यस्तो बदमास छ नि त हाम्रो भाइ चाहिँ। म पानी छार्नु मात्रै गएको के गएको चप्पारा बोकेर चाहिँ खन्नु सुरु गरिसकेछ। हेर्नु त्यसको बदमास, सिँगान चुहाउँदै ऊ खनेको अरे। के गरेको?
घर बनाउन आँटेको यहाँ।
घर बनाउने? घर बनाउने अरे। धनियाँ त अहिले भरियो भएर आएछ अस्ति पानी हालिदिएकोले है। हौ धनियाँ त अहिले भरियो भएर आएछ पानी हालिदिएकोले। ठुल्ठुलो पनि भएछ मजाको। यतातिर मजाको भएछ धनियाँ, दामी भएछ धनियाँ अहिले।
साथीले सारेको नि मलाई।
त्यो मार्की ज्वरो लाउनु भाइ चप्परले त अब म पुर्छु।
गोरु
यहाँनिर अब आलु पुर्नु छ, यो आलु कति पुरा पुगिसक्यो आमा, पर पुग्नु भइसक्यो। छिटो ल्याऊ त, ऊ ल्याऊ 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 छिटो। आमामा उसको काम हत्तु भइसक्यो बिचरा, काम गरेर थाकिसक्यो बाबा भाइ, छिटो ल्याऊ। आलु पुर्नु पनि निकै साह्रै छ है घाँटी। झनै पर छेउछाउ 2-3 ट्याङ्क मात्रै नपुग्ला जस्तो छ त हौ है।
मटर रोपिदिन्छु म त।
2-3 ट्याङ्क पुगेन भने मटर रोपिदिनुपर्छ। बाबा आउनुभएछ हेर्नु, त्यहाँ छोराको त्यस्तो काम छ यहाँ। बाबालाई पनि के जोस चल्दछ घरिघरि हो, घर पुगेर बोरा बोकेर।
फ्याँक्नु नि अघि फ्याँकिराख्दैन बाबु।
बल्ल बल्ल पुरी पनि सकेँ, अरू चाहिँ रोपेर पनि घर गइसक्यो है। म चाहिँ पुर्नु थियो अनि दुईवटा ड्याङमा चाहिँ पुगेन। र यहाँ चाहिँ अब मटर लगाइदिनुपर्छ होला यो। अनि यो घरमा चाहिँ पुग्यो है। महत्त्व बनाउँछ यो गाउँ बस्तीको कामहरू पनि साह्रो छ, सजिलो त कहाँ छ र है। अर्ग्यानिक खान्छु भनेर मात्रै भएन, त्यसलाई मेहनत पनि गर्नु पर्यो है। मेहनत चाहिँ गऱ्यो भने मात्रै हो। ए ढाड पनि दुख्यो है, घाम पनि निकै तल पुगिसकेको छ। अब चाहिँ मटरमा पानी पनि हालिदिइरहेको छु नि त, पानी हालिदिन्छु उम्रिहाल्छ, अनि त्यहाँ सारिरहेको छु, त्यहीँ मात्रै घर जान्छु है। घाम पनि तल पुगिसकेको छ। अहिले चाहिँ दिन धेरै छोटेको छ है, छिटो रात पर्छ। यहाँ चाहिँ मटरलाई पानी हालिदिइरहेको छु नि त, पानी हालिदिनु चाहिँ उम्रिहाल्छ मटर है। सारिदिइरहेको छु यसलाई। अब पनि पारी पुगिसक्यो है। बारीमा काम गर्दा गर्दै हाम्रो चाहिँ पानी सार्नु पनि छ। बाबाले चाहिँ तोरीको बिउ लिएर आउनुभएको, तोरी छर्दैछ। यतातिर पनि छरिदिनु भयो, यता यहाँ त यतिर नि, यता छर्दिनु, यता सबै यसरी छरिदिनु नि। साग पलायो भने खानुहुन्छ नि, खानुको लागि होइन सागको लागि। यहाँ छरिदिनु सबै त्यो छ। कहाँबाट ल्याएको यो चाहिँ?
पदमको फुलीले उयो गरेको रहेछ कि अस्ति त्यो पोहोर यही हिउँदमा।
ए बिउ।
अन्त मलाई अलिकति म त पहेँलो खालको रहेछ होइन।
उयो चाहिँ हाल्नु पहेँलो खालके, कस्तो पहेँलो पनि हुन्छ?
हुन्छ त्यो सर्स्यु।
ए कालो पहेँलो हुन्छ, म त कहाँ थाहा छ र। पानी पनि छरिदिएको छु, त्यहीँ चाहिँ जान्छु बारी घरमा। अब चाहिँ आज चाहिँ आलु पनि रोपेर सक्यौँ है हामीले चाहिँ है। अनि यो आलु चाहिँ अब बिउ चाहिँ राम्रै छ झन् चाहिँ, के कस्तो हुन्छ फलाइ यसको है, पछि त्यो सबै देखाउने छु तपाईँहरूलाई है। फलाइ कस्तो कतिको फल्छ र कतिको दुम्सीले बिगार्छ, अनि दुम्सीदेखि जोगाउनु सक्यो भने चाहिँ फल्छ होला फल्नु चाहिँ। अनि रात पनि परि आइसकेको छ, घाम पनि पर पुगिसकेको छ है। अनि बेलुकाको त मेरो त्यही हो, गाईहरू दुहुने धन्दा पात त्यस्तै हुनेछ है। अनि आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।